मोस्ट वान्टेड दुर्गा प्रसाई पक्राउ परेका छन्। चैत 15 गते तीनकुनेमा प्रदर्शन उक्साएर फुत्त भागेका राजावादी आन्दोलनका कमान्डर प्रसाईलाई सरकारले धुइँ धुइती खोजेको थियो, तर उनी भारतको असममा फेला परे। स्रोतका अनुसार नेपालबाट भागेर प्रसाई सुरुमा उत्तर प्रदेश स्थित प्रयागराज पुगेका थिए। त्यसपछि बडीगार्ड दीपक खड्कासहित लखनऊ हुँदै प्रसाई राजस्थान घुमेर असम पुगेका थिए। असममा नाता पर्ने एकजना स्थानीय हिन्दूवादी नेताको घरमा बसिरहेको अवस्थामा उनी पक्राउ परेका हुन्।
यो निलो गाडीमा
चैत 15 गते तीनकुनेको प्रदर्शन भड्काएर प्रहरीको घेराबाट भागेका प्रसाई सुरुमा एउटा घरको सटर अनि त्यहाँबाट विवादास्पद धर्मगुरु पुष्कर खतिवड़ाको घरमा लुकेर भक्तपुर सिन्धुली हुँदै झापा पुगेका थिए। त्यहीँबाट भारत छिरेका प्रसाईले छापामार शैलीमा दुई पटक भिडियो सार्वजनिक गरे। दुवै भिडियोमा उनले आफू नेपालमै रहेको दावी गरेका थिए, तर उनको दावी झुटो ठहरिएको छ। काठमाडौँबाट भागेर भारत पसेका प्रसाई आसामबाट बिहिबार राति पक्राउ परे। त्यहीँबाट शुक्रबार बिहान काकडभिट्टा नाका हुँदै चन्द्रगढी हुँदै विमान चढाएर प्रहरीले उनलाई काठमाडौँ ल्याएको छ। प्रसाई खोज्न प्रहरीको छुट्टा छुट्टै टोली आसाम पुगेको थियो। असमको बास्का जिल्लामा एक नेपाली मूलको हिन्दूवादी नेताको घरमा लुकेर बसेका प्रसाई नेपाल प्रहरीले पक्राउ गर्न लागेको सुइको पाएपछि भारतीय प्रहरी समक्ष आत्मसमर्पण गर्न पुगेका थिए। तर प्रसाईले आफै पक्राउ परेको दावी गरेका छन्। हतकडी लगाएर प्रहरीले लाँदै गर्दा समेत उनले आफू नआत्तिएको भन्दै आफू तस्कर विरुद्धको लडाईँमा रहेको बताएका छन्।
म आत्तिएको छैन कि यो तस्कर विरुद्धको लडाइँ हो होइन। मैले फेरि अर्को।
यसरी प्रहरीको घेरामा रहँदा पनि प्रसाईको ठाँटबाँट भने कम भएको छैन। उनी विमानभित्र पनि यात्रुलाई हात हल्लाउँदै आफू कमजोर नभएको दावी गरिरहेका थिए। असममा पक्राउ गरेर ल्याउँदा प्रसाईलाई हतकडी लगाएरै प्रहरीले विमानस्थल पुर्याएको थियो। चन्द्रगढी विमानस्थल लाँदा उनलाई यसरी धकेल्दै प्रहरीले बोर्डिङ पास गर्न लग्यो र त्यहीँबाट बुद्ध एयरको फ्लाइट मार्फत काठमाडौँ ल्याएको हो। भारतबाट नेपाल ल्याइएका प्रसाईलाई केही बेर जिल्ला प्रहरी कार्यालय झापाको हिरासतमा राखिएको थियो। शुक्रबार बिहान असमको गुवाहाटी हुँदै गाडीमा राखेर काकरभिट्टा ल्याइएका प्रसाईलाई चन्द्रगढी लाँदा नेपाल प्रहरी र सशस्त्र प्रहरीले बाटोमा स्कटिङ गरेका थिए। प्रसाई पक्राउको हल्ला चलेपछि उनका समर्थकहरू सडकमा जम्मा भएका थिए, जसका कारण भारतबाट प्रसाईलाई नेपाल ल्याउँदा काकरभिट्टा नाकामा सुरक्षाकर्मीको तैनाथी बढाइएको थियो।
ल्याइरहेको छ।
बिहिबार राति प्रसाई पक्राउको चर्चा चले लगत्तै उनको सचिवालयले प्रसाईले आत्मसमर्पण गरेको दावी गर्यो। तर बिहिबार मध्यरात प्रहरीले भने प्रसाई पक्राउ नपरेको भन्दै विज्ञप्ति निकाल्यो। यसो हुनुका केही कारण छन्। असममा प्रसाई बसेको घरलाई प्रहरीले एक दिन अगाडि लोकेट गरिसकेको थियो। तस्बिरमा देखिएको घरमा प्रसाई लुकेका छन् भन्ने कुरा प्रहरीले एक दिन अघि नै पत्ता लगाइसकेको स्रोतको दावी छ। यस्तोमा सूचना चुइए प्रसाई भाग्न सक्ने हुँदा उनलाई स्वदेश ल्याउन कठिन हुन सक्थ्यो। यस्तै सुरक्षा चुनौती पनि बढ्न सक्थ्यो। यस्तोमा भारतीय पक्षले असहयोग गर्ने सम्भावना हुन्थ्यो, जसका कारण प्रहरीले प्रसाई पक्राउ परेका छैनन् भनेर विज्ञप्ति निकाल्न बाध्य भएको स्रोतको दावी छ। जे भए पनि प्रसाई अहिले नेपाल प्रहरीको हिरासतमा छन्। भारत बसेर नेपालमै छु भनेर ढाँट्दै आएका प्रसाईलाई काठमाडौँ ल्याएर जिल्ला प्रहरी परिसर काठमाडौँ भद्रकालीको हिरासतमा राखिएको छ। प्रसाईलाई 12 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। प्रसाईसँगै पक्राउ परेका उनका बडीगार्ड दीपक खड्कालाई पनि प्रहरीले 12 दिनकै म्याद मागेको छ। यता तीनकुनेबाट भागेका प्रसाईले सुरुमा सार्वजनिक गरेको मन्दिरको भिडियो असममै खिचेको पाइएको छ। प्रसाई खोज्न असम पुगेको प्रहरीले सोही मन्दिर फेला पारेर दर्शन गरेका थिए। प्रसाईले बुधबार सार्वजनिक गरेको दोस्रो भिडियो भने पृष्ठभूमि एडिट गरेर जोडेका थिए, जसलाई प्राविधिक भाषामा क्रोमा भनिन्छ। राज संस्था पुनर्स्थापनाका लागि भन्दै भएको चैत 15 गतेको राजावादी आन्दोलनका कमान्डर प्रसाई थिए। सो प्रदर्शनले हिंसात्मक रूप लिँदा दुईजनाको मृत्यु भयो भने निजी तथा सार्वजनिक सम्पत्ति तोडफोड र आगजनी भएको थियो। यस्तोमा प्रसाईमाथि संगठित अपराध, राज्य विरुद्धको कसुर, आपराधिक उपद्रव लगायतका अभियोगमा अनुसन्धान हुने भएको छ। यस अलावा तीनकुने प्रदर्शनका बेला प्रहरी अधिकारीलाई नै किच्याउने गरी गाडी हाँकेका उनी विरुद्ध ज्यान मार्ने उद्योग गरेको कसुरमा पनि मुद्दा चलाउने तयारी छ, जसमा उनी दोषी ठहर भए केही वर्ष उनलाई जेल हुने पक्का पक्की देखिन्छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।